प्रदीप प्रसाई सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला राजनीतिक उथलपुथल छ, सँगसँगै एउटा स्वतन्त्रबाट उठेका मेयर बालेन्द्र शाहले सिङ्गो देश नै हल्लाइरहेका छन्। जुन घटना न्यू रोडको एउटा जुन सडक विस्तारको लागि पनि अर्थात् फुटपाथ विस्तार र व्यवस्थापनको लागि पनि देखियो, यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ त पूर्व पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार।
तपाईले बिल्कुल सही प्रश्न उठाउनुभयो र सही प्रश्नको उठान गर्नुभयो।
हजुर
अब यति बेला बालेन्द्र शाहले सिङ्गो देश हल्लाइरहेका छन्, यो कुरा सत्य हो।
हो
अब न्यू रोडमा फुटपाथ बनाउने क्रममा बालेन्द्र शाहले चालेका कदमहरूलाई असफल बनाउनका लागि नेकपा एमालेको सरकार भनौँ, यद्यपि प्रधानमन्त्रीको नेतृत्वमा सरकार चाहिँ माओवादीको छ, तर नेकपा एमाले तपाईँको यो भौतिक योजना मन्त्रालय सहितको उप प्रधानमन्त्री लिएर नेतृत्व गर्छ। त्यो सरकारले चाहिँ तपाईँको बालेनलाई असफल बनाउन खोज्यो। बालेन्द्र शाहले जनताको पक्षमा सर्वसाधारण जनता, जो लाखौँ लाख जनता त्यो सडक बजारतिर भनौँ, विशाल बजार, इन्द्रचोक आसपास, शुक्रपथमा, न्यू रोड क्षेत्रमा विचरण गर्थे, ती मानिसहरूलाई सहज ढङ्गले यात्रा गर्न सक्ने अनि भिडभाडबाट मुक्त अनि पाकेटमारी, फटाई, चोरी, ठेलमठेल त्यहाँको भिडभाडबाट मुक्त गर्नको लागि त्यो साँगुरो सडकको पेटीलाई अलिकति बढाउन खोजेका थिए। तर त्यसमा बालेन्द्र शाहले गरेको कदमबाट अहिलेको सरकारको काम चाहिँ, अहिलेको वर्तमान जुन सरकार छ त्यसले चाहिँ बालेन्द्र शाहले काम गरेको देखिने भएपछि उनलाई पपुलारिटी जान्छ, उनले जस लिन्छन् भनेर आत्तिएर त्यो काम तुरुन्तमा हस्तक्षेप गर्यो। हस्तक्षेप गरेर उसलाई काम गर्न दिएन। यसले गर्दा समग्र सिङ्गो देश एमालेप्रति अहिले खनिएको छ भनौँ न, सबैले निन्दा गरिरहेछन् र बालेनलाई हाई हाई गरिरहेछन्, बालेनको कामको समर्थन गरिरहेछन्। यसबाट प्रष्ट हुन्छ बालेन्द्रले अहिले वास्तवमै देश हल्लाएका छन्।
प्रदीपजी, यति बेला यो घटनालाई हेर्ने हो भने जो बालेनको त रिसिभी एमालेसँग होइन, उहाँले त एउटा संस्थाप्रति जो पूर्वाधार भौतिक तथा पूर्वाधार मन्त्रीको अगाडि एउटा गाडी लगेर जब फोहोर फ्यालिदिनु भयो, त्यसपछिबाट एमाले जुरुक्क उठेर यति बेला औँला उठाइरहेका छन्। यो उहाँको आफ्नो व्यक्तिगत रिसिभी हो कि एमाले किन त चोर भनेर त यति बेला भनेका छैनन्, तर चोर को हो भन्दै गर्दा खुट्टा उचालेको जस्तो देखियो नि।
अब के छ भन्दाखेरि अब चिनिया पक्षले रिङ रोडलाई विस्तार गरिदिने भनेर यो काम थालेको धेरै वर्ष भयो। पहिले एकैचोटिमा यो रिङ रोड पूर्ण गर्ने भनेको थियो, पछि त्यो समयमा गरेन, एक पाटो मात्रै गर्ने भनौँ। अनि 8-10 वर्ष अगाडि एउटा अब यो कोटेश्वरदेखि कलङ्कीसम्मको विस्तार गर्यो चाइनिज पक्षले। अनि कलङ्कीदेखि आएर तपाईँको धोबीखोला पुलसम्म बनाउने भनेको थियो, त्यसलाई फेरि घटाएर अब महाराजगञ्जसम्म बनाउने, नारायण गोपाल चोकसम्म भन्ने कुरा भयो। त्यो पनि अब रिपेयर बनाउने के बनाउने, कोरोना विभिन्न कुरा भन्दा भन्दै त्यसलाई चिनिया पक्षले लिङ्गरिङ गरेर लग्यो र त्यहाँ बाटो चाहिँ पूर्ण भत्काइदिएको छ। अनि साइड क्लियर भएपछि सबै कुरा हुन्छ भनेपछि साइड क्लियर गराउने 2-3 वर्ष त्यहाँ अलमल हो। साइड क्लियर भएको पनि 2 वर्ष भइसक्यो। अब एउटा डिटेल फिजिबिलिटी स्टडी तयार गरेर चाइनिज पक्षले दिएको पनि छैन नेपाललाई। एकचोटि त्यसमाथि अनुसन्धान गर्न, हेर्न, थोरोली त्यसलाई हेरेर त्यसमा केही त्रुटि छ कि त्यसलाई करेक्सन गर्नुपर्ने छ कि भन्ने हेर्नलाई। यसले गर्दाखेरि त्यहाँ अब भत्काइएको छ, सबै अस्तव्यस्त छ, त्यहाँको व्यापार व्यवसाय सुकेको छ। उहाँ कलङ्कीदेखि तपाईँको आएर यो महाराजगञ्ज चोकसम्म अब त्यहाँका मानिसहरूले धुलो धुवाँ वर्षौँ वर्षदेखि खाएका छन्। अब सरकारले चाइनिजसँग कुरा गर्न नसकेको होला। अब दोष चाहिँ के भयो भन्दा धुलो उडेपछि सबै नगरपालिकालाई दोष दिन्छन्, बालेन शाहलाई गाली गर्छन् जनताले, अनि तिमी अन्त अन्त काम गर्छौ, हाम्रो क्षेत्र के हामी सौतेनी व्यवहार हामीमाथि भयो भनेपछि बालेनले सरकारको ध्यान आकर्षण गराउनलाई त्यो खण्डको धुलो चाहिँ उठाएर लगेर सडक विभाग अगाडि झारिदिएको, डिभिजन सडक कार्यालय तपाईँको मिन भवनमा झारिदिए।
उहाँको एक्सन चाहिँ त्यसमा मानिन्छ। हो
त्यो झारिदिएपछि अब बालेनको उद्देश्य के थियो भने सरकारको ध्यान आकर्षण होस्, पत्रपत्रिका मिडियाले हाइलाइट गरेपछि चाइनिजहरूले पनि छिटोभन्दा छिटो त्यो काम अगाडि बढाउन् भन्ने उनको थियो। तर त्यसलाई चाहिँ तपाईँको आफ्नो कमजोरीमा एमाले चाहिँ आफ्नो नेतृत्वमा, एमालेको नेताको नेतृत्वमा गएको सरकारमा गएको बेला उनको मन्त्रालय अन्तर्गत एमालेका नेताले जिम्मा लिएको मन्त्रालय अन्तर्गत यस्तो कमजोरी देखेपछि जनताले सबै कुरा थाहा पाए भनेर एमाले बालेनप्रति आगो भएको हो। अब यसमा चाहिँ चाइनिज पक्षले पनि किन यत्रो समयसम्म बनाइराखेको छैन, यसमा पनि अलिकति सरकारले चाइनिज पक्षसँग ध्यान आकर्षण गराउनु पर्ने हो कि चाइनिजले बनाउनै नचाहेको खालि प्रोजेक्ट मात्रै ओगटेर लिङ्गरिङ गर्न चाहेको भने नेपाल सरकारले आफै लगानी गरेर त्यो सडक पिच गर्नुपर्ने हो कि, त्यसमा ध्यान दिनु पर्यो नि त। 12-15 वर्ष लाग्छ एउटा सानो 8-10 किलोमिटर सडकको खण्ड बनाउनलाई भने यो देशको विकास कसरी हुन्छ? त्यसले गर्दाखेरि बालेन्द्रले त्यसलाई ध्यान आकर्षण गराउन खोज्दा अब आफ्नो कमजोरी देशभरि बालेन्द्रले पुर्याइदिए, सबै मिडिया मार्फत हाइलाइट भयो भनेर अनि तपाईँको बालेन्द्र विरुद्ध एमालेमा पनि अब मन्त्री लेभलको मात्रै थियो कुरा, पछि गएर ओली नै त्यसमा अब अगाडि आयो भनौँ न, सबै त्यसको जिम्मा बोकेर अब आफ्नो पार्टीमाथि आक्रमण भएको सम्झेर ओली बाहिर आए। अनि ओली बाहिर आइसकेपछि बालेनले एउटा स्ट्याटस रूपी एउटा बम पड्कायो भनौँ न, ओली विरुद्ध लक्षित एउटा बम विस्फोट गरेपछि त्यसले देशमा तरङ्ग ल्यायो। त्यो कस्तो त बम हो भन्दाखेरि त्यो कुनै तपाईँको आर्म्स एम्युनिसन या कुनै तपाईँको विस्फोट गराउने त्यो बम होइन, यो चाहिँ एउटा विचारको बम हो। त्यो विचारको बमले देशैभरि एउटा तहल्का मचाइदियो। त्यो विचारको बमबाट आँतिएर एमालेहरू अहिले बालेनको विरुद्ध लागेका छन्, हात धोएर लागेका छन् एकदम।
यति बेला एमाले गरेको जुन हरकत के छ भने ढोकाको चाबी आफू बोक्ने तर ढोका फुटाइदिन्छु भन्ने खालको एउटा धम्कीपूर्ण छ। सरकारमा उहीँ हुनुहुन्छ, यति बेला सडक विस्तार गर्ने काम उहाँहरू केही पनि गर्नुहुन्न, तर बालेनलाई मात्रै घोच्याको घोचे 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 गर्नुभएको छ। यो के बालेनको पपुलारिटीप्रति अलिकति ध्यान आकर्षण भएको केपी ओलीको
निश्चय पनि बालेनको पपुलारिटीप्रति सबै मान्छे जलेका छन्, अहिले सबै पार्टीहरू जलेका छन्, जनता त जलेका छैनन् तर पार्टीहरू जलेका छन्। अब एउटा सिङ्गल व्यक्ति जो इन्डिभिजुअल चुनाव लडेर यत्रो धेरै भोट ल्याएर जित्यो र उसले काममा यस्तो तहल्का मचायो कि जनजनमा उसको नाम छ, जनजनको मुखमा टक अफ the town मात्रै होइन, टक अफ the nation भइसक्यो अहिले सबैले बालेन बालेन। अब त्यो बाहेक अब संसारमा छरिएर रहेकाहरूले पनि बालेनलाई एडमायर गरिरहेका छन् र विश्व मञ्चहरूमा पनि बालेनलाई एप्रिसिएट गर्न थालियो, उनलाई रेकमेन्ड गरियो भनौँ न। अस्ति फ्रान्समा भएको कार्यक्रममा बालेनलाई जस्तो रेड कार्पेट बिछाइयो, त्यो किन भन्दाखेरि यस्तो थर्ड वर्ल्ड अन्डर डेभलप कन्ट्रीमा सीमित साधन स्रोतका बीच पनि पचासौँ वर्षदेखि दलका नेताहरूले केही गर्न नसकेको काठमाडौँलाई चाहिँ स्वच्छ सफा हराभरा काठमाडौँ बनाउनमा उनले योगदान दिन सके। योभन्दा अगाडि नारा चाहिँ स्वच्छ सफा हराभरा भनेर अरूले दिए, पीएल सिंहले पनि त्यही नारा दिए। अब अर्को आएर केशव स्थापितले पनि काठमाडौँलाई के के न गर्छु भने केही गर्न सकेनन्। त्यस पछाडि आएर विद्यासुन्दर शाक्यले पनि त्यस्तै त्यस्तै कुरा गरे, भरे माखो मार्न सकेनन्। उता झन् असफल काम नलाग्ने निकममा तपाईँको मेयर भएर निस्किएर आफ्नो कार्यकाल कटाएर तलब भत्ता खाएर गाडी चढेर सुख सुविधा उपभोग गरेर निक्लेर गए। अहिले बालेन आए। अब यो बालेनले यत्रो त तपाईँको 1.5 वर्षको समयमा उनको नेतृत्वमा अहिले महानगरपालिका चलेको 1-1.5 वर्ष त भयो, यत्रो परिवर्तन ल्याए। त्यो परिवर्तन देखेपछि त यस प्रकारको परिवर्तन हुँदै गयो भने त हामी पार्टीहरूको त लाई त अब डाँडो कटाउने भयो यिनले भनेपछि उनको विरुद्ध लागेको हो यो सबै। अनि एमालेको नेतृत्वमा सरकार छ तर काम गर्न सक्दैन, किनभने उनीहरूलाई त प्रत्येक योजना आयोजनाबाट 25% त कमिसन खानुपर्छ। हेर्नुहोस् यहाँ तपाईँको 1 अरबको प्रोजेक्ट आयो भने 25 करोड पहिला छुट्याउनु पर्यो। त्यो पैसा अब तपाईँको प्रधानमन्त्री, पार्टीको सभापतिदेखि लिएर मन्त्री, सचिव, डिजी, त्यहाँका अनि डिभिजनल प्रमुखहरू अनि इन्जिनियर, ओभरसियर, प्रशासनका अनि लेखाफाँटका अनि ठाउँ ठाउँ त्यस्ता पुर्याउनु पनि हजार ठाउँ हुन्छ।
हो? यो पर्सेन्टको कुरामा अलिकति जोडेँ तपाईँलाई।
अनि
पर्सेन्टको कुरा गर्ने हो भने हाम्रा देशका नेता पनि बाहिर जानुहुन्छ, उहाँहरूले पनि त यो फुटपाथको व्यवस्था, फुटपाथमा त हिँड्नु नहोला, सायद गाडीमा सर हिँड्नुहुन्छ होला। विदेशमा हेर्ने हो भने सडकभन्दा फुटपाथ ठुलो हुँदो रहेछ क्या, हामीले देख्ने हो भने जुन ठुला ठुला कन्ट्रीहरूमा हेर्ने हो भने त्यही हिसाबले बालेन्द्र शाहले बनाउनु भयो। तर मिसन 84लाई टार्गेट गराएर एमाले अब भोलिका दिनमा अहिलेकै फुटपाथ कायम गराइयो भने जुन ठाउँमा पार्किङ राखिएको थियो पहिला, यति बेला बालेन्द्र शाहले हटाउनु भएको छ, त्यहाँ पार्किङ गर्ने फेरि कमिसन खाने, उहाँको नीति त्यही देखियो।
पार्टीका मान्छेलाई कमिसन र पैसा भन्दा केही पनि छैन। यिनीहरूको।